बर्दघाट नगरपालिका वडा नम्बर 16 कुकुरमारा र यो यता 5, 16 र 5 जोड्ने खजुरा खोलाको यो पुल अधुरो थियो, सायद बन्थ्यो होला यो 1-2 वर्षमा, किनकि तेजीले बन्ने कार्यक्रम पनि भइरहेको थियो। यो जुन यहाँ 3टा पिल्लर त उठिसकेको थियो, बाँकी काम ढलाइको काम सायद चाँडै नै हुन्थ्यो होला। तर यस्तो बाढी आयो, बाढीले पनि डिस्टर्ब गर्यो र साथै अब हाम्रो देशको पनि अब हालत अहिले अलिकति त्यस्तो त्यस्तै भयो, दुःख लाग्दो घटना भयो। सो कारणले गर्दा अब चाहिँ हाम्रो यो खजुरो खोला, यो बर्दघाट नगरपालिका 16 र 5 जोड्ने यो पुल चाहिँ अब झट्ट बन्ला जस्तो लागेन मलाई, बहुत दुःख लाग्यो। एकदम भयङ्कर बाढी आएछ, ठुलो बाढी आएछ। ल हेर्नु त, यो बाढीले चाहिँ बहुत असर पार्ला जस्तो छ है, किन भन्दाखेरि यो बाढी सिधै गएर यहाँ तपाईँको यस्तो भयङ्कर तरिकाले बढेर गएको छ। यो बाढी सिधै गएर तल ककसको खेत सब बगाएर लैजान्छ। ठुलो बाढी आएछ। बर्दघाट नगरपालिका 16 र 5 जोड्ने यो खजुरो खोलाको पुल जस बन्ने कार्यक्रम चाहिँ जारी नै थियो है। यहाँ कस्तो मजारी यो पोल, यहाँको पिल्लर चाहिँ मजारी एकदम दह्रो पिल्लर थियो। यहाँ पनि रेडी अर्को पिल्लर यहाँ बसिसकेको छ। यहाँ त हाम्रो चाहिँ लगभग हो तपाईँको बर्दघाट 16 साइडमा, हाम्रो साइडमा त यहाँ भयङ्कर ठुलो पिल्लर बनिसकेको छ है। ठुलो बाढी आयो, ठुलो बाढी आयो। हाम्रो दाईहरू छ यहाँ, दाईहरू छ। दाई मलाई के छ पुल खस्यो खस्यो अहिले दाई चाहिँ खस्यो। पुलको बारेमा पुल बन्न पर्दैन र धने भाइ?
पुल बन्नुपर्छ,
टाइम लाग्छ होला न?
टाइम लाग्छ। अब देशको स्थिति कहाँ जान्छ के हुन्छ,
त्यही भएर टाइम लाग्ने भयो। हाम्रो नवयुवक क्लब सूर्यनगरको हाम्रो अध्यक्षजी हुनुहुन्छ, हाम्रो पहिलाको चाहिँ अध्यक्ष। के छ पुल बन्न पर्ने होइन यार?
बन्छ बन्छ।
अब बन्छ त झन् यस्तो भयो हालत, डामाडोल भयो, टाइम लाग्ने भयो अलिकति।
बन्छ, टाइम लाग्छ।
अब चाहिँ टाइम लाग्ने भयो, अलि पहिला चाहिँ लाग्थेन होला, अब लाग्ने भयो हो। ल ठिक छ।
तिमी त्यहाँ गएको थियो नि?
म त्यहाँ गइनँ,
त्यहीँबाट गयो त नि।
यहीबाटै बाढी गयो। हाम्रो सुकु सोल्टी पनि आउनुभयो, यहीँबाटै भक्कै भत्काइदियो भर्खरै। ल अब यस्तो हालत भइसकेपछि तर पिल्लर चाहिँ खतरा हो क्या, ऐया भन्ने होइन पिल्लरले।
त्यहीँबाट हान्थ्यो क्या।